इन्डियालाई धोबी हानेको छ, धोबी हानेको छ नेपाली टिम अन्डर 20 टिमले। यस, म चाहिँ एकदम लाइभ हेरिरहेको छु। मैले चाहिँ त्यही खुसियालीमा ट्याक्क घरमा रिचार्ज पठाइदिएँ। धेरै धेरै बधाई छ अन्डर 20 नेपाली महिला फुटबल टिमलाई फाइनल प्रवेश गरेको।
شايف عصافير ودماغي بتعمل.
यस यस यस, नेपाल 3, नेपाल 3। इन्डियालाई धोबी हानेको छ, धोबी हानेको छ नेपाली टिम अन्डर 20 टिमले। यस, म चाहिँ एकदम लाइभ हेरिरहेको छु। गेमको 88औँ मिनट चलिराख्दाखेरि फेरि अमिषा कार्कीको गोल मार्फत नेपालले 3-1 को लिड लिएको छ। अब 2-4 मिनटमा केही हुन सक्दैन। जित नेपालकै हो। जय नेपाल, जय नेपाल। धेरै धेरै बधाई छ अन्डर 20 नेपाली महिला फुटबल टिमलाई फाइनल प्रवेश गरेको छ। त्यही पनि बलियो मानिएको इन्डियालाई 3-1 गोल अन्तरले भारी गोल अन्तरले पराजित गर्दै नेपाल फाइनलमा पुगेको छ है गाइस। ल, अरूसँग जुनै देशसँग हारे पनि इन्डियासँग चाहिँ नहारोस् भन्ने सोच थियो। इन्डियालाई फेरि पनि जितेर इतिहास रचेको छ। खुसीले त आज त मान्छे म त भुइँमा खुट्टै छैन। ल हेर्नुहोस्, यसरी बसिरहेको छु माथि नै, खुट्टा चाहिँ भुइँमा छैनन्। खुसीको यति खुसी लागेको छ, यति एउटा हाम्रो एन्फाले चाहिँ यति धेरै कम सेवा सुविधा, कम लिग गेमहरू हुँदा पनि यति राम्रो खेलेका नेपाली चेलीहरूले आज मन मात्रै जितेनन्, आज गेम पनि जितेका। इन्डियालाई 3-1 गोल अन्तरले जितेर फाइनल पुग्यो। अब फाइनल पनि जित्नै पर्छ है। बङ्गलादेशमा भइरहेको अन्डर 20 महिला साफ च्याम्पियनसिपमा चाहिँ हाम्रो आज नेपालले चाहिँ बलियो प्रतिस्पर्धी इन्डियालाई 3-1 गोल अन्तरले पराजित गर्दै प्रतियोगिताबाटै बाहिर पठाएको छ इन्डियालाई र हाम्रो टिम चाहिँ फाइनलमा पुगेको छ। त्यही खुसियालीमा म चाहिँ गाइस जाँदैछु गोर्सरीतिर। तपाईँले देख्न सक्नुहुनेछ, म चाहिँ गोर्सरी जाँदैछु। के के किनेर खानु पऱ्यो नि त, मुख मिठो गराउनु पऱ्यो। गोर्सरी जाँदैछु म चाहिँ गाइस। खुसी लाग्यो जे होस्। धेरैले भन्थे इन्डियासँग नेपालले नराम्ररी हार्छ, 10 गोलभन्दा बढी खान्छ नेपालले भन्थे। तिनीहरूको लागि मुखभरिको जवाब दिएको छ। धेरै धेरै खुसीको प्राउडको मोमेन्ट हो यो। मैले चाहिँ त्यही खुसियालीमा ट्याक्क घरमा रिचार्ज पठाइदिएँ नेपाली 550 रुपियाँको, प्लस मैले एउटा चिसो लिएर आउँदैछु खानको लागि। त्यो खुसीको दिन के खाने त, यत्रो इतिहास रचेको छ नि त चेलीहरूले, इतिहास रचेको छ गाइस। ए म चाहिँ ग्रोसरी पुगेर आउँदैछु। इतिहास रचेकोमा धेरै धेरै बधाई छ नेपाली चेलीहरूलाई। मैले चाहिँ यही खुसियालीमा घरमा प्यारी श्रीमतीजीलाई 550 रुपियाँको रिचार्ज यहीँबाट पठाइदिएको छु। जिते पनि हारे पनि मैले पठाउनु त पठाउनै पर्छ। विदेश भएको मान्छेलाई, नेपाल भएको मान्छेलाई रिचार्ज त लगाइदिनै पर्छ। त्यही पनि यो चाहिँ एउटा गिफ्ट स्वरूप, एउटा खुसीको मोमेन्ट, ह्याप्पी मोमेन्ट भएको कारणले गर्दा चाहिँ मैले रिचार्ज किनिदिएको, हालिदिइसकेँ। 550 रुपियाँ गयो, 20 रियल ए कतारी रियलबाट चाहिँ। अनि एउटा ड्यु, माउन्टेन ड्यु खाने हो अनि मारिबस्ने हो। रमाइलो त गर्नु पऱ्यो नि त, खुसियाली मोमेन्ट हो नि त, लास्टै खुसीको मोमेन्ट हो क्या। आज त म त उडुङ उडुङ चरा जस्तो उड्न मन लाग्छ क्या, बुरुक बुरुक मासतिर। किनभने अब धेरै मान्छेले खिसी उडाउँथे क्या, नेपालले खेल्न सक्दैन, कामै छैन, इन्डियाको अगाडि त 8-10 गोल खान्छ होइन। खै त 3-1 गोल अन्तरले जित्यो नि त। साउदी जस्तो कमजोर टिमले अर्जेन्टिनालाई जिताएको हो यार, जितेको हो यार वर्ल्ड कपमा। त्यो अर्जेन्टिनाले वर्ल्ड कपै जित्यो। तर गेमको आँखा हुन्न भन्ने थाहा छैन, खेलको आँखा हुन्न। जसले भन्थे इन्डियाले मजाले जित्छ नेपाललाई भन्थे, तिनीहरूको लागि गतिलो झापट। ल फाइनली म बिल्ला पनि आइपुगेँ। चट्ट चिसो सिसो लिएर आएर ल बधाई छ चेलीहरूलाई हाम्रो शिर ठाडो राखेकोमा।